आज हामी जरो किलो महाअभियानको जरो किलो सत्सङ्ग यात्रा अन्तर्गत यहाँ यति बेला कोहलपुरमा उपस्थित भएका छौँ। यो चरणको यात्रा हामीले महेन्द्रनगरबाट सुरु गऱ्यौँ। महेन्द्रनगरमा, त्यस पछाडि धनगढीमा, त्यस पछाडि टिकापुरमा, कञ्चनपुर र कैलाली यो भयो। त्यस पछाडि यो प्रदेश 5 मा हामी बर्दियाबाट प्रवेश गऱ्यौँ, त्यहाँ बाँसगढीमा। अनि आज बिहान सुरुमा खजुरामा अनि नेपालगञ्जमा हुँदै अहिले हामी कोहलपुरमा सत्सङ्गको लागि आइरहेका छौँ। र यही क्रमले हामी यस क्रममा 11 जिल्लामा सत्सङ्ग गर्दैछौँ र जरो किलो महाअभियान के हो, किन हो भन्ने बारेमा जसले सामाजिक सञ्जालबाट, कसैले फेसबुकबाट, कसैले युट्युबबाट, कसैले ट्विटरबाट थाहा पाउनुभयो होला, कतिपयले यसको पर्चाबाट, किताबबाट थाहा पाउनुभयो होला, तर प्रत्यक्ष रूपमा यसरी सघन रूपमा कुराकानी जुन भएको थिएन र धेरै ठाउँबाट अनुरोध पनि आएको थियो कि जरो किलो भन्ने त सुनिन्छ, के हो यो, यसको बारेमा जान्न पाए हुन्थ्यो भन्ने अनुरोध आएको हुनाले त्यसैको सम्बोधन गर्न हामीले यो यात्रा गर्ने निर्णय गरेका थियौँ। त्यही क्रममा सम्भवतः सुरुमा कोहलपुरमा कार्यक्रम थिएन, तर कोहलपुरबाट पनि केही साथीहरूले जिज्ञासा व्यक्त गरेपछि यो कार्यक्रम यहाँ हुन सक्यो, यो सत्सङ्ग। त्यसको लागि जसले अग्रसरता लिनुभयो उहाँहरूलाई म हार्दिक साधुवाद दिन चाहन्छु र यसरी यहाँ उपस्थित भएर हामी हाम्रो कुरा सुन्ने जुन मौका जुराउनु भयो सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि मेरो धेरै धेरै साधुवाद छ। मलाई अनुरोध के आएको थियो भने सम्भवतः आयोजना गर्ने समूहमा त्योसँग सम्बन्धित विषयका हुनुभएको भएर होला, अलिकति सञ्चार विषयको कुरा, यो कम्युनिकेसन अनि मिडियाको कुरा पनि आइदिए हुन्थ्यो भन्ने अनुरोध छ भन्ने मैले जानकारी पाएको छु। विश्वविद्यालयमा मैले पढाउँदाखेरिमा मेरो विषयवस्तु त्यहाँ हाम्रो विश्वविद्यालय अलिकति अङ्ग्रेजी पारामा चल्छ अनि उसले मिडिया एन्ड कम्युनिकेसन भन्छ, त्यो विषयको त्यहाँ मैले पढाउने भएको हुनाले र विगतमा पत्रकारिता आदि इत्यादि अनि धेरैजनाले पुस्तकहरू कुनै बेला अहिले त पछिल्लो चरणमा दर्शनसँग सम्बन्धित अनि सिद्धान्तसँग सम्बन्धित विषयका पुस्तकहरू धेरै निक्लिरहेका छन्। ठ्याक्कै आम सञ्चार र पत्रकारिताको यो बिचमा निक्लिन भ्याएको थिएन, तर चाँडै नै सञ्चार सिद्धान्तीकरण भन्ने पुस्तक निक्लिँदैछ। अस्ति मैले काठमाडौँबाट हिँड्नु भन्दा अगाडि त्यसको फाइनल प्रुफ भन्छ नि, त्यो हेरेर हिँडेको हुनाले त्यो पुस्तक निक्लिँदैछ। तर बिचमा हाम्रो राज्य राष्ट्र पुस्तक, सहृदयता दर्शनको पुस्तक, नेपालको पुनर्जागरणको अर्थ र आधार पुस्तक, यस्ता पुस्तकहरूमा बढी समय गयो र सञ्चारसँग सम्बन्धित अब आउँदैछ। त्यो कारणले गर्दा धेरैजनाले खास गरी कलेजमा, विश्वविद्यालयमा आम सञ्चार र पत्रकारिता पढ्नेहरूले त्यो पुस्तक पढ्न पाएको कारणले पनि ठाउँ ठाउँमा जाँदाखेरिमा त्योसँग सम्बन्धित जिज्ञासा अथवा त्यो कारणले चिनिएका व्यक्तिहरूसँग पनि भेटघाट हुने मौका मिल्ने गरेको छ। म त्यहीँबाट प्रसङ्ग सुरु गर्छु र यो जरो किलो महाअभियानमा म आउँछु। यो सञ्चार भन्ने विषयवस्तु हेऱ्यो भने नेपाल जस्तो देशहरूको सन्दर्भबाट हेऱ्यो भने चाहिँ बडा उदेक लाग्दो स्थिति छ। उदेक लाग्दो भनेको के भने अनौठो, के अनौठो कुन बेलामा हुन्छ भन्दा देखिरहेको, जानिरहेको अथवा हुनुपर्ने भन्दा अलग चिज भयो भने उदेक लाग्छ नि। त्यो किन यो सञ्चार त्यस्तो भयो भनेर भन्दा एकातिर हामीले दैनिक जीवनमा सञ्चार त जहिले गरिरहेका हुन्छौँ, हामी मानिसहरूसँग बोलिरहेका हुन्छौँ, नबोलिरहँदा पनि इसाराबाट सञ्चार गरिरहेका हुन्छौँ, अथवा कहीँ कुनै चिज जस्तो भनौँ न यो बनेको संरचना देखेरै हामी ए यो त मन्दिर रहेछ भन्ने थाहा पाउँछौँ, संरचना देखेरै यो त स्कुल रहेछ भन्ने थाहा पाउँछौँ, अथवा संरचना देखेरै यो चाहिँ बसोबासको घर हो भन्ने थाहा पाउँछौँ, अथवा त्यो ट्राफिक सिग्नल हेऱ्यो भने के गर्नुपर्ने हो भन्ने थाहा पाउँछौँ नि। यसरी हेऱ्यो भने त हर चिज संसारै संसार छ, संसार नभएको कुनै पनि समय पनि छैन, क्षेत्र पनि छैन। मान्छे बसेको हेरेर पनि मान्छेले थाहा पाउँछ, मान्छे सुतेको तरिकाबाट पनि थाहा पाउँछ। अझ बितेर गइसके पछाडि, जीवित हुँदा मात्रै होइन कि बितेर गइसके पछाडि पनि सञ्चार हुन्छ नि। त्यही भएर रावण भन्ने नाम सुन्यो भने हामी एक किसिमको छवि बनाउँछौँ, कंस भन्ने नाम सुन्यो भने एक किसिमको छवि बनाउँछौँ। भनेपछि उनीहरू बितेर गइसके तैपनि एक किसिमको सन्देश त दिँदैछन् होइन। पृथ्वीनारायण शाह भन्यो भने एक किसिमको सन्देश आउँछ, अनि आदिकवि भानुभक्त भन्यो भने एक किसिमको सन्देश आउँछ, अहिले पनि आइरहेको छ। भनेपछि सञ्चार त हामी कहिलेदेखि गर्दैछौँ हामीलाई थाहा छँदै छैन। एकदम यो अति प्राचीन कालदेखि, सृष्टिको उषाकालदेखि अथवा मान्छे उत्पत्ति भएदेखि नै सञ्चार गरिरहेको छ होला। मान्छे मात्रै होइन, अरू जीव जनावरले पनि गर्छन्। र अहिले त अनुसन्धानले देखाएको छ कि वृक्ष वनस्पतिले पनि, लहराले पनि, झारपातले पनि सञ्चार गरिरहेकै हुन्छन्। अब तर त्यही सञ्चार भन्ने विषय जब यो विद्यालय विश्वविद्यालयहरूमा पढाइ हुन थाल्यो नि, त्यो बेलामा चाहिँ हामीले नेपालकै कुराहरू अथवा भारतमा हो भने भारतका कुरा, चीनमा हो भने चीनका कुरा, त्यो पढाइ भएन। के भयो त भने केही मान्छेहरू उदाहरणको लागि भारतको हेऱ्यो भने भारत सरकारले दोस्रो विश्वयुद्ध पछाडि संयुक्त राष्ट्रसङ्घ अनि सँगसँगै अरू संस्थाहरू आए नि, त्यहाँ जस्तो वर्ल्ड ब्याङ्क भन्ने संस्था आयो, विश्व ब्याङ्क होइन, अनि आइएमएफ भन्ने अन्तर्राष्ट्रिय मुद्रा कोष, यस्ता संस्थाहरू आए। सँगसँगै योजनाबद्ध विकास भन्ने अवधारणा आयो के, प्लान डेभलपमेन्ट भन्छन् अङ्ग्रेजीमा भन्दा। योजनाबद्ध विकास आइसके पछाडि त्यसको भनाइ चाहिँ के थियो भने अमेरिका अनि युरोपको निश्चित भाग यो चाहिँ विकसित, अरू कतिपय देशहरू विकासोन्मुख अनि अल्प विकसित होइन, यो अति विपन्न। अब उनीहरूलाई ठुला धनी, ठुला भनेको यो आकारमा मात्रै भन्न खोजे होइन कि अर्थतन्त्र शक्तिको हिसाबले त्यस्ता खालका देशहरूले उनीहरूलाई सिकाउनुपर्छ, यस्ता अन्तर्राष्ट्रिय संस्थाहरूले उनीहरूलाई सिकाउनुपर्छ, योजनाबद्ध विकास हुन्छ भन्ने भइसके पछाडि अब कस्तो तरिकाले आयो भने मानौँ अमेरिकाले इन्डिया जस्ता देशलाई सिकाउने, अनि इन्डिया जस्ता देशले मानौँ नेपाललाई सिकाउने, उता अमेरिकाबाट पनि सिकाउने भए होइन। भनेपछि गोरो छाला भएको मान्छे आयो भने चाहिँ ल के नै ठुलै होइन आयो कि भन्ने जस्तो हुने, अङ्ग्रेजी फटफट बोल्यो भने आमै के हो यो त एकदम ठुलै विद्वान पो हो कि के बोले त थाहा छैन होइन, त्यो हुने। अनि विकास पनि उसले त्यहाँबाट लेखेर पठाइदिने, विश्व ब्याङ्कले, एसियाली विकास ब्याङ्कले, एडिबी भन्छ नि, त्यसले लेखेर पठाइदिने नेपालमा यस्तोसम्म कि बिजुलीको महसुल यति रुपियाँ तोक्नु, खानेपानीको महसुल यति रुपियाँ तोक्नु होइन, सहरीकरण यसरी गर्नु, यो सबै कुरा के खानेपानी संस्थानलाई निजीकरण गर्नु, यो सब यस्ता यस्ता कुराहरू लेखेर पठाइदिने, त्यसलाई मान्नुपर्छ भन्ने रह्यो। र त्यही बेलामा उनीहरूले के भने भने यो नयाँ कुरो हुँदैछ नि, परिवार नियोजनको कुरो आयो होइन, यो यस्ता यस्ता कुराहरू त मान्छे मान्छेमा पुर्याउनु पर्यो। अनि उनीहरूले के भन्यो भने त्यो कसरी पुर्याउने भन्दा सञ्चार माध्यम त्यसको लागि चाहियो भनेपछि अब उनीहरूले के भने उनीहरूको देशमा चाहिँ सञ्चारको पढ्न थालेको अर्कै कारण थियो। हाम्रो जस्तो देशहरूमा नेपाल, इन्डिया, चाइनातिर अरू पनि देशहरू थुप्रो छन्, त्यो ल्याटिन अमेरिकी देशहरू भन्छ नि, उनीहरूको त झन् धेरै दुखेको छ। उनीहरूले के भन्यो भने पश्चिमाहरूले तिमीहरूकोमा विकास भएको छैन, विकास हुनुपर्छ, विकास हुनको लागि सञ्चार गर्नु पर्यो, मिडिया पनि चाहियो, त्यसका लागि तिमीहरूले अब सञ्चार भन्ने विषयवस्तु पढाउन थाल्नु भने हाम्रो नेपाल त्यस्तो भयो। अहिले त बाटोघाटो हामी पहिला आफै आफै बनाउँथ्यौँ, धारा मन्दिर यो सबै आफै बनाउँथ्यौँ। अहिले चाहिँ के भन्ने चलन छ, प्रोजेक्ट हाल्ने भन्ने चलन छ नि होइन। त्यस्तोमा गए जस्तै उसले के गरिदियो भने यो खोल्नु भनेपछि अब जस्तो भारतबाट के गरे, केही मान्छेहरूलाई छानेर अमेरिकामा सञ्चार विषय पढाउन पठाए। अनि नेपालबाट पनि के गरे भने नेपालबाट चाहिँ अमेरिका जाने कम थिए त्यो बेलामा, अनि भारतमा जाने अथवा जर्मनी जाने, अमेरिका गए पनि छोटो प्रशिक्षणहरू लिन जाने। पढेर सक्यो उसले, पढेर सकेपछि त अब स्कलरसिपमा गएको छ, सरकारले पठाएको छ भने फर्किनु पऱ्यो परेन। फर्किँदा अब उसले के गर्ने भयो, उसले त्यहाँ जे पढेको थियो त्यसको फोटोकपी बोकेर आउने भयो कि भएन, फोटोकपी बोकेर आयो। फोटोकपी बोकेर आयो। आइसके पछाडि हाम्रो त्रिभुवन विश्वविद्यालयमा आयो होला, भारतमा होइन विभिन्न विश्वविद्यालय छन् त्यहाँ आयो। अब उसले पनि फेरि पढाउनु पर्ने भयो, पत्रकारिता, विकास सञ्चार होइन, अब नाम के के राखियो, पढाउनु पर्ने भएपछि अब उसँग विकल्प के थियो भने उसले के गर्न सक्छ, सबभन्दा सजिलो कुरो भनेको उहाँ जे जे पढियो नि त्यसलाई ट्वाक्क हुबहु लागू गरिदिने एउटा तरिका हो कि होइन।
दोस्रो तरिका भनेको के हो भने उहाँबाट ल्याएको कुराबाट हेर्ने, हेरेर त्यो ढाँचामा तर विषयवस्तु चाहिँ हाम्रो पनि हाल्ने, त्यो पनि गर्न सक्थ्यो। तेस्रो के गर्न सक्थ्यो भने त्यहाँ सञ्चार गर्ने पद्धति अलग किसिमको छ, त्यो अलगको पनि म अहिले उदाहरण दिन्छु। हाम्रो त अलग छ भनेपछि यहाँको बरु केही समय लिएर अनुसन्धान गरेर हाम्रै तरिकाको पढाउन राख्न सकिन्थ्यो नि। गरे के त भनेर हेर्दा नेपालमा, इन्डियामा, चाइना पनि त्यही हो। चाइनामा त भर्खर अब यो सी जिनपिङ आइसके पछाडि उनीहरू आफ्नो कन्फ्युसियसको कुरा खोज्दैछन्। त्यतिले नपुगेर अब नेपाल पठाएर, इन्डिया पठाएर अथवा यहाँबाट विज्ञहरू त्यहाँ लगेर संस्कृत पढ्ने पढाउने पनि सुरु गरेका छन् है। यो कुरो यहाँहरूलाई थाहा छ होला, थाहा नभए यो चाहिँ नै जानकारी हामी लिइराखौँ। अनि यता पत्रकारिता पढाउनेहरूले के गर्न थाले भने उताबाट जे जे ल्याएको हो त्यही त्यही कुरो त्यही फोटोकपी राखेर पढाउन थाले। अब त्यसले गर्दा विडम्बनापूर्ण स्थिति के आयो त भने एकातिर हामी सञ्चार आफ्ना तरिकाले गर्दैछौँ, अर्कोतिर पढ्ने चिज चाहिँ अर्कै पढ्दैछौँ। हेर्नुहोस् है त, पाइने चिज के छ आफूसँग त्यो कुराको बारेमा पढाइ हुँदैन, पढाइ भएको चिज यहाँ छैन भने जस्तो यो सञ्चारको मात्रै होइन, अरू क्षेत्रमा पनि त्यो कुरो छ। त्यो कुरो जस्तो एमबिबिएस, एमडी यो मेडिसिन पढाउँछन् नि, मेडिसिन पढाउँदाखेरिमा त्यहाँ तितेपाती प्रयोग गरेर कुन कुन रोग कसरी सन्चो पार्ने भन्ने पढाउँछ त? पढाउँदैन। एलोपेथी औषधिको बारेमा पढाउँछ, त्यो औषधि अचेल अलिअलि बन्न थाल्यो, अन्त बन्छ, के हो कसो हो, यस्तो चिज हुन्छ नि। हाम्रै जडीबुटी पनि झारपात जस्तो गरेर एकदम सस्तोमा लिएर जान्छ विदेश जाँदा, आउने बेलामा त्यही कुनै कुनैमा त 100 गुणासम्म बढी मूल्य पर्दो रहेछ। हामीले पठाएको चिज उसले प्रशोधन गरेर प्याकेजिङ गरेर पठाउँदा 100 गुणासम्म, कुनैमा 10 गुणा यस्तो मूल्य तिर्ने। अब यस्तो पद्धति यो पढाइबाटै सुरु भयो, सञ्चारमा पनि त्यो भयो। अनि सञ्चारमा त्यो हुँदाखेरि सञ्चार एउटा उदाहरण हो, फेरि यही कुरो गणितमा पनि भयो। त्यसबाट अचेल कता कति अरूले चाहिँ वैदिक गणित भन्ने भने अरे भनेर होइन सुनिन्छ, यहाँ त त्यो प्रयोगमा छैन। त्यस्तै जस्तो गरेर समाजशास्त्रमा पनि त्यही भयो, मानवशास्त्र भन्छ नि त्यसमा पनि त्यही भयो। मानवशास्त्र पढेका अरे कुरो चाहिँ के गर्छन् धेरैजसो, यहाँ पनि फरक फरक नहुने होइन, तर धेरैजसो झन् पढेर आएको उही कहिलेकाहीँ हाम्रो गाउँघरतिर पढेको त सडेको भन्छन् क्या, पढेको त सडेको भने जस्तो पढे मान्छे पढेपछि त थाहा पाउनु पर्ने होइन र। नेपाल त यस्तो विविधताको देश हो, नेपालमा त के अरे 100 125 प्रकारका जाति प्रजाति छन्, 100 प्रकारका भाषा छन् होइन। त्यसो भएपछि नेपालमा हामी सबै मिलेर बस्नुपर्छ भन्ने थाहा पाउनुपर्ने, त्यही पढेकाले गएर के गरिदिन्छ, थारूकोमा जान्छ एक थोक भनेर उल्क्याइन्छ, मगरकोमा जान्छ अर्कै थोक भनेर उल्क्याइन्छ, राईकोमा जान्छ अर्कै थोक भनेर उल्क्याइन्छ, यतापट्टि यहाँ कर्णाली प्रदेशतिर खसहरूकोमा गयो भने अर्कै थोक भनिदिन्छ, बाहुन छेत्री समाजमा गयो अर्कै भनिदिन्छ, मधेसीमा गयो भने अर्कै भनिदिन्छ, राजवंशी, जागड, कोचे, मेचे होइन, अनि कामी, दमाई, सार्की यो विभिन्न जात जातिकोमा गएपछि के के कुरो मिल्दैन त्यही त्यही भन्छ र अनि उल्ट्याइदिन्छ। यो बुद्धिभ्रष्ट के कारणले भएको भने आफ्नो कुरो पढेको छैन, अर्काको कुरो पढेको छ। जबकि अब म संसारमै आएँ, फेरि संसारमा चाहिँ विभिन्न पद्धति छ क्या। विभिन्न पद्धतिमध्ये जस्तो पश्चिममा एरिस्टोटल भन्ने, अब अरस्तु भन्छन् हिन्दीकरण गर्दा, त्यो अरस्तु भन्नेले चाहिँ के भन्छन् भने संसार भनेको सजिलो बुझ्दाखेरि बोलीचाली भन्ने बुझे पनि हुन्छ, लेखेर पनि गर्न मिल्छ होइन, विभिन्न तरिकाले गर्न मिल्छ। त्यो किन गर्ने संसार भन्दा उनले के भन्छन् भने उनको भाषामा त्यसलाई पहिला त ग्रिक भाषामा थियो, अङ्ग्रेजीमा लाँदा त्यसलाई पर्सुएसन भन्छन्। के पर्सुएसन भने के? अभिप्रेरणा, प्रेरित गर्ने के मान्छेलाई। जस्तो उनीहरूकोमा के चलन थियो भने पहिला साना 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 त्यो नगरहरू नै त्यही नै राज्य थियो के। अनि नगरभरि सानो भएपछि सबै मान्छे चिनिने भयो। अहिले हामी यो सभा हलमा जम्मा भयो जस्तो वरिपरिका मान्छे दासहरूलाई चाहिँ उनीहरूले आउनु दिँदैन थिए, महिलालाई आउनु दिँदैन थिए। अनि जो पुरुषहरू हुन् नागरिक, उनीहरूको भाषामा सिटिजन जति आउने जम्मा हुने, जम्मा भएपछि के गर्ने त सबैले भाषण गर्ने आलो पालो। अनि त्यो मध्ये सबभन्दा राम्रो भाषण जसले गर्छ नि त्यसले भनेको सबैले मान्ने नेता त्यही बन्ने। भनेपछि त उनीहरू अब त्यहाँ चाहिँ नि के विज्ञता चाहियो भन्दा त एकदम राम्रो भाषण गर्न सक्ने चाहियो नि। एउटाले भाषण गर्ने, अब हेर्नुहोस् है यसको सार बुझ्नु पऱ्यो कि एउटाले भाषण गर्ने, भाषण गरेर यहाँ उसको दिमागमा भएको भाव, उसको दिमागमा भएको विचार अरूकोमा पुर्याउने र अरूको दिमागमा जसरी सुई लाएपछि औषधि शरीरमा प्रवेश गर्छ नि, निन्द्रा लाग्ने सुई लगाइदियो भने ननिदाई सकिन्छ त? सकिँदैन नि। त्यस्तै ठान्यो कि उनले। अथवा यसरी यहाँ कुनै तारो राखेर गोली हान्यो भने त्यहाँ नछिरिकन त्यो तारोले ममा नछिर भन्न सक्छ त? सक्दैन। त्यस्तै उसले के भन्यो भने राम्रो बोल्ने मान्छे छ भने सुन्नेहरू त त्यसै मक्ख परिहाल्छन्, अनि उसले जे जे भन्यो त्यही त्यही मान्छन्, त्यस्तो गर्न सक्ने सफल हो भनेर उनले भने त्यसलाई पर्सुएसन भन्छ। अब आधुनिक युगमा आउँदाखेरि त्यही कुरालाई उनीहरूले के भन्यो भने ट्रान्समिसन भन्छन् कि उनीहरूले। ट्रान्समिसन भनेको के भन्दाखेरि एक ठाउँको चिज अर्को ठाउँमा जाने, बिजुलीको पनि त्यही भएर ट्रान्समिसन लाइन भन्छ नि, त्यो के हो? एक ठाउँमा निकाले बिजुली अन्त पुर्यायो नि। उनीहरूले के भन्यो भने यदि प्रविधि छ भने, जस्तो रेडियो हेऱ्यो भने रेडियोमा के हुन्छ? त्यो रेडियोको स्टेसनबाट बोल्या हुन्छ, बोलेको कुरो कहाँ जान्छ? मान्छेहरूको ट्रान्जिस्टर रेडियो सेटमा जान्छ, त्यो कुरो सुन्छन्। त्यो खोलेपछि त्यो सुन्नु पर्यो। अब उसलाई पठाउने, चिठी पठाएर अहिले पो फोन आयो गरेर ए रेडियोमा यो कुरो भनिदेऊ न हाम्रो भनेर भनिसाध्य छ त? छैन। केही मान्छे छन् जोसँग प्रविधि छ। पहिला त अझ सरकारसँग मात्रै हुन्थ्यो रेडियो पनि, टेलिभिजन पनि, होइन र? पत्रिका पनि हाम्रो गोर्खापत्र निकाल्दाखेरिमा त पुरा सरकारी कब्जामा रहेर निकालेको नि। भनेपछि माथि माथि जो रहेका छन्, शक्तिशाली छन्, उसका कुरा सबैले सुन्नुपर्ने, उसले अर्काको कुरो सुन्न नपर्ने हो कि होइन? यस्तो पद्धति थिए थिएन? यस्तो सञ्चार उनीहरूले गरे पहिला भनेको र आधुनिक कालमा आउँदा पनि त्यही भयो। अब त्यसैको विस्तार के हो त? अब उनीहरूले के भन्न थाले, हाम्रै भाषा पढ्नुपर्छ, होइन र? संसारभरि अङ्ग्रेजीकरण गरेको त्यही होइन। अनि हामीले पिएको जस्तो कुरो पिउनुपर्छ। अब हाम्रो त यो वैचारिक यो जालमा पारेर हाम्रै नेपाली पनि के भयो, मोही खायो, सामान्य सर्बत बनाएर पियो भने चाहिँ पाखे जस्तो, कोक पेप्सी पियो भने चाहिँ नि ठुलै मान्छे हो क्या भने जस्तो पार्दै पार्दैन, पार्यो नि। त्यस्तै यो विज्ञापन गर्नेको बारेमा के भन्छ भने कस्तो अरे भने तालु खुइलेलाई काइँयो किनाउँछन् अरे कि तिनीहरूले मूर्ख बनाएर। जसको कपालै छैन त्यसलाई काइँयो काम छ त? छैन। तर विज्ञापन गरेर यस्तो मोहित भ्रमित पारिदिन्छ कि काइँयो समेत किन्छ भने जस्तो। अब त्यहाँ तपाईँ जानुभयो भने नाम्चेमा समेत कोक किनेर पिइरहेको हुन्छ। पहिलो कुरो त गर्मी नै भाटा चिसो हुनलाई पनि त्यो चाहिने कोक अथवा पेप्सी भनेको गतिलो चिज त होइन त्यो, होइन, खानुपर्ने होइन। त्यसमाथि पनि जहाँ त्यसै ठन्डी छ त्यो ठन्डी ठाउँमा पनि त्यो किन पिउनु पर्ने, किन पिउँछ भन्दा ओहो त्यो गरेको भने त त्यो बनाइदियो नि। भनेपछि यो प्रकारले यस्तो खालको सञ्चार हुन्छ भन्ने एउटा थियो। अनि उनीहरूले के भन्यो भने ए यो त आफू र पराई, जस्तो भारतमा आक्रमण गरे, अफ्रिकामा आक्रमण गरे, उनीहरूले आफ्नो चाहिँ साम्राज्य बनाए भनेपछि त्यो भनेको जित्ने पद्धति हो नि, होइन र? जित्ने पद्धति आफ्नो र पराईमा त पराईलाई जित्नुपर्छ भन्ने भयो। त्यसो हो भने अब आफ्ना आफ्ना भयो भने के गर्ने नि भन्ने पनि त्यहाँ चिन्तन भएको छ सञ्चारमै। त्यसलाई चाहिँ उनीहरूले रिचुअल मोडल भन्छन्, अथवा रिचुअल भनेको आफ्नो एउटा परम्परा जस्तो अथवा आफ्नो चाहिने संस्कार जस्तो एउटा जात्रा पर्व हामीले गरे जस्तो उनीहरू के गर्छन् त, जस्तो युरोपको कुरा गर्दाखेरिमा भन्दा आइतबार आइतबार चर्चमा जम्मा हुन्छन्, हो कि होइन? चर्चमा को जम्मा हुन्छ? फरक फरक मतको मान्छे, फरक आस्थाको जम्मा हुने हो त? होइन नि, एउटै प्रकारका जम्मा हुन्छन्। जम्मा भएपछि के गर्छन् भने त्यहाँ अगाडि बसेर पादरीले के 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 भने हुन्छ, त्यो कसैले सुने पनि हुँदैन, सुने पनि नसुने पनि त्यो मतलब छैन क्या। त्यो उसले किन पढाएको हुन्छ भने पढ्न पर्छ भने भएर पढाएको हुन्छ। आउने मान्छे किन आएको हुन्छ? आउनु पर्छ भने भएर आएको हुन्छ। र त्यो आउनु र सँगै हुनु, हामी सबै एउटै सम्प्रदायका हौँ है, सेक्ट भन्छ उनीहरूले होइन, हामी एउटै डिनोमिनेसन अथवा सेक्टका हौँ है भन्ने बताइदिए पुग्यो। त्यो कसरी हुन्छ त्यो भन्दा उतै लुगा लाएर हिँडेर हुने हो कि एउटै ठाउँमा गएर हुने हो कि त्यो गरे हुन्छ भन्ने यो चाहिँ उनीहरूको ढाँचा भयो। अब उनीहरूले आफ्ना लागि त्यो लगाउने भए, अरूका लागि के लगाउने भए त ऐ भनेको ट्रान्समिसन अथवा चाहिँ नि त्यो पर्सुएसनको मोडल लाउने भए। अब त्यसको त्यही कारणले गर्दा के भयो भने अब उनीहरूले धर्मको क्षेत्रमा आयो भने पनि उनीहरूलाई हामीले मानेको हिन्दु, बौद्ध, बोन, जैन, किराँती लगायत जो नेपालमा छौँ नि त्यो अब त्यसलाई उसले मान्ने भयो त? मान्ने भएन। ऊ क्रिस्चियन छ भने अथवा ऊ इस्लाम छ भने उसको सोच के हुने भयो, त्यो कुरो कसरी लागू गर्ने हामीमा भन्ने हुने भयो। त्यसका लागि उसले के के प्रयोग गर्ने भयो? सञ्चार पनि उसले प्रयोग गर्ने भयो, हतियार उसँग छ भने त्यो पनि प्रयोग गर्ने भयो। उनीहरूले जुन कम्पासको आविष्कार गरे, अनि पानी जहाजहरू त्यो भए, अनि मेसिन गनदेखि लिएर होइन विभिन्न किसिमको बारुद प्रयोग गरेर हात हतियारको प्रयोग गर्ने एटम बमसम्म जुन बन्दै गयो त्यो सबैको प्रयोग पनि के गर्ने भए, दबाउनलाई प्रयोग गर्ने भए। त्यहाँ औद्योगिकरण भयो, त्यो पनि केलाई प्रयोग गर्ने भयो भन्दा बजार विस्तार गर्न। जुन साम्राज्यवाद, इस्ट इन्डिया कम्पनी भन्ने त खासमा त ती त बदमास त्यहाँका चाहिने हाम्रो यहाँको टोले गुन्डाहरू हुन्छन् नि, त्यस्ता खालकाहरू हुन्, तिनीहरूलाई तडीपार गरेका हुन्छ नि, देश निकाला गरेकाहरू हुन् तिनीहरू। तर उनीहरू त्यहाँ आउँदा बाँच्नु त पऱ्यो। म के गरेँ त भन्दा एउटा व्यापारिक भेषमा आए, गर्दै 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 देशै क्वाप्प खाइदिए खाइदिए। अब अफ्रिकामा जाँदा चाहिँ के लिएर गए? बाइबलको किताब लिएर गए। भनाइ नै छ नि, ल यो त यो संसारको यो अरू कुरो छोड, ल एकदम परमेश्वर लिनुपर्छ, तिमीहरू बाइबल लियो भने पछि यसो हेर्दा त अफ्रिकी जतिको हातमा बाइबल, त्यहाँको जल जङ्गल जमिन जति कोसँग जो पहिला मिसनरी भएर गएका थिए तिनीहरूसँग। पछि त हुँदा हुँदा अपार्थाइड रङ्गभेद भन्छ, हिँड्ने बाटै अलग, सबै थोक अलग, जसका ठाउँ हो उसैलाई त्यत्रो विभेद गरे भन्ने यो खालको गरे। यो सारा कुराको जड हेऱ्यो भने हामी सञ्चार भन्ने विषय मात्रै हेऱ्यौँ भने पनि त्यहाँबाट थाहा हुन्छ। र त्यो पद्धति आएको हुनाले सञ्चारलाई उदाहरण लिएको, नैतिक शिक्षा भन्ने पनि नपढाएको, सबै थोक भनौँ न हर चिज सामाजिक शिक्षा मानव शिक्षा जम्मै पढाउँदाखेरिमा त्यो खालको पढाएको हुनाले हाम्रो नेपालमा पनि बिस्तारै बिस्तारै के हुन थाल्यो त भने के के मिल्छ भन्ने होइन, के के मिल्दैन भन्ने हुने त्यस्तो पद्धति त्यो आउँदै गयो। त्यो आउँदै गएपछि अनि जस्तो भनौँ न हाम्रोमा त्यहाँ यता हामी हेऱ्यौँ भने जस्तो यतापट्टि दार्चुला र धारचुला हेऱ्यो भने उस्तै प्रकारका मान्छे दुई देशमा छन्। यतापट्टि गयो भने अवधि भाषी बोल्ने उता पनि छन्, यता पनि छन्। अलि उता गयो भने मैथिली बोल्ने उतापट्टि पनि छन्, यतापट्टि पनि छन्। अलि उता गयो भने भोजपुरी बोल्ने उता पनि छन्, यता पनि छन्। यस्तै जस्तो नेपाली बोल्ने उता पनि छन्, यता पनि छन्। तर हाम्रोमा केही समस्या भएको थिएन। उसले के गर्थ्यो, धर्म संस्कृति परम्परा मनाउँदा आफ्नो आफ्नो कुल परम्परा अनुसार कस्तो मनाउने हो, यताकाले पनि उताकाले पनि, छठ त दुवैतिर मनाउने हो नि, दसैँ दुवैतिर मनाउने हो नि भने जस्तो मनाउने। तर राष्ट्रियताको कुरा आउँदा आफ्नो आफ्नो देश जता हो त्यो गर्ने पद्धति थियो। तर हामी हेरौँ त उता ल कुर्दिसहरूको उदाहरण लियो भने त्यही कुर्दिस टर्कीमा पनि छ, इराकमा पनि छ, त्यस पछाडि इरानमा पनि छ, सिरियामा पनि छ, आर्मेनियामा पनि छ, तर हर ठाउँमा लडाइँ झगडा छ। त्यही इजरायल भन्ने ठाउँमा हेऱ्यो भने यहुदी पनि त्यहीँ छ, प्यालेस्टिनी पनि त्यहीँ छ। के छ? दैनिक झगडा छ। झगडा के छ त भन्दा उनीहरू जहिले पनि हामी र अरू, म र अर्को भन्ने छुट्याउने कुरो गरेको छ। यो सञ्चार भन्ने विषयबाट हेऱ्यो भने पनि थाहा हुन्छ, सोसियोलोजी भन्छ नि, त्यो हेऱ्यो भने त्यस्तै छ, सबै कुरो त्यही छ। नेपालमा पनि त्यस्तै चिज ल्याए, विश्वविद्यालय आदि इत्यादि सबैमा पढाउँछन् कस्ता कुरा, त्यस्ता पढाउन थाले। अहिले पछिल्लो चरणमा तर केही फरक आएको छ। जस्तो म स्वयंले गरेको अनुसन्धानबाट चाहिँ हामीले सञ्चारको साधारणीकरण ढाँचा अथवा सञ्चारमा पनि सहृदयता कसरी हुन्छ। हाम्रो समाजमा भाषाको भेद त छ, हाम्रो समाजमा जाति फरक फरक त छन्, हाम्रो समाजमा मान्छेको चेहरा मोहरा हेर्दाखेरि कसैको नाक चुच्चो होला, कसैको थेचो होला, कोही गङ्गोरो होला, कोही अलि धेरै कालो होला, यस्तो चाहिने छ। तर पनि हामी कसरी मिलेर बस्ने भन्ने कुरा यसलाई व्याख्या गर्नलाई यो सहृदयता को मूल अवधारणा लिएर सञ्चारको साधारणीकरण ढाँचा भन्नेमा काम गरियो। त्यसैले जुन बाहिर विभिन्न भाषामा मेरो अनुवाद भएको कुरा अहिले परिचयको क्रममा आयो, त्योसँग सम्बन्धित हो। त्यसले चाहिँ के सिकाउँछ त भन्दा यो फरक फरक हुनु भनेको चाहिँ शत्रुता होइन, फरक फरक हुनु भनेको चाहिँ विविधता हो र विविधता सौन्दर्य हो भन्ने सिकाउँछ। त्यो सिकाउनलाई सञ्चारमा त त्यस्तो सिद्धान्त बल्ल आयो। अब सञ्चारको उदाहरण दिएँ मैले होइन। अनि जसले अब यता राजनीतिमा हेऱ्यो भने त त्यस्तो सिद्धान्त त फेरि बनाएर रहन्छ। राजनीतिमा पनि उतापट्टि पश्चिमबाट बनेका सिद्धान्त कतिवटा रहेछन् भन्दा तिनवटा रहेछन् मूलत। एउटा सिद्धान्त जसले के भन्यो भने जन्मको आधारमा सबभन्दा ठुलो त्यही हो, बदमास भए पनि नराम्रो भए पनि त्यसलाई मान्नुपर्छ भन्ने त्यो अधिनायकवादी सिद्धान्त होइन। The prince भन्नेमा मेकियावेलीले त्यसलाई व्याख्या गरेको जुन सिद्धान्त भयो त्यो खालको वंशको आधारमा मिलिट्री शासन चलाउने वा यो खालका सिद्धान्त एउटा भयो। नेपालमा पनि त्यसलाई मानेर हिँड्ने मान्छे छन् नि। अर्को के आयो, अर्कोले के भन्यो भने होइन यो राज्य त अलि कल्याणकारी हुनुपर्छ, राम्रो काम गर्नुपर्छ, तर त्यो कल्याण भनेको सबैलाई गरेर साध्य लाग्दैन, सम्भवै हुँदैन। त्यसो भएर अधिकतर मानिसहरू बहुसङ्ख्यक मान्छेको अधिकतम हित गर्ने यस्तो खालको हुनुपर्छ भने जसलाई उनीहरू आफैले चाहिँ उदारवादी अथवा चाहिँ डेमोक्रेटिक लिबरल यस्तो खालको नाम राख्छन्। अनि उनलाई गाली गर्नलाई ल्याएको हो पहिला कार्ल मार्क्सले, उनीहरू चाहिँ पुँजीवादी भनेर भनिदिन्छन् यो खालका हो।
तेस्रा खालका चाहिँ के भने उनीहरूले विश्लेषण गरेर कार्ल मार्क्सकै उदाहरण आयो, उनीहरूले के भने यो समाजमा जहिल्यै दुई वर्ग छ। आदिम साम्यवादको बेलामा चाहिँ होइन, जुन बेलामा मान्छेले खेतीपाती गर्न केही गर्न जानेको थिएन त्यस्तो बेलामा मात्रै हो, त्यसपछि त जहिल्यै दुई वर्ग छ। अनि त्यो मध्ये जसका हातमा उत्पादनको साधन छ त्यो चाहिँ शक्तिशाली छ, अर्को कमजोर छ। अहिलेको युग उनले भनेका युगमा त के भयो भने एक थरी भए प्रोलेटेरिएट, सर्वहारा केही पनि नभए, अर्का थरी के भए बुर्जुवा भए, जसले कब्जा गरेका छन् उद्योग धन्दा आदि इत्यादि सबै कुरामा धनी तिनै बनेका छन्। अब के गर्नुपर्छ त समाजमा? तिनीहरूका विरुद्धमा विद्रोह गर्नुपर्छ भन्ने यो चाहिँ एउटा दर्शन भयो। यसले चाहिँ के भन्यो, समाजमा दुई वर्ग छ, दुई मध्ये एकको मात्रै हित हुन सक्छ। त्यो दार्शनिक रूपमा हेऱ्यो भने उसले के भन्छ भने त्यो नेगेसन भन्ने नकारको सिद्धान्त अनि नकारको नकार भन्ने सिद्धान्त जहिले पनि भनेको द्वन्द्वले नै ऊर्जा दिने भएको हुनाले द्वन्द्व हुनुपर्छ भन्ने मान्ने भएको हुनाले अब हेर्नु त यो तिनटैमा एउटाले भन्छ सीमित वर्ग सीमित परिवार मात्रै शक्तिशाली भन्छ, त्यो भन्ने बित्तिकै अरूले त त्यहाँ स्वामित्व बोध गर्ने भयो त अपनत्व बोध गरेन, त्यो त्यहाँ जहिले पनि द्वन्द्व हुन सक्ने भयो। अर्कोले के भन्यो अधिकतमको हुन्छ भन्छ, तर अब अहिलेको हेऱ्यो भने चुनावमा भोट ल्याएर जितेकै पार्टी हेऱ्यो भने त्यो खास खास हिसाब गऱ्यो भने त्यो चाहिँ अल्पमत हुन्छ क्या, तर त्यो गणितीय हिसाबले हेर्दा उसले गर्छ, उसले शासन गर्छ, धेरै मान्छे बाहिर पर्छन्, त्यहाँ पनि समाधान हुने भएन। अनि अर्कोमा अब सिधै दुई फक्लेटे होइन, यो बिजुलीको स्विच कि अन गर्न मिल्छ कि अफ गर्न मिल्छ भन्ने गरेर कि यो वर्ग कि त्यो वर्ग भन्ने त्यहाँ पनि झगडा भयो। अनि हाम्रो पद्धति के रहेछ त भनेर हेरेको त हाम्रोमा त त्यस्तो लेखा रहन्छ, हाम्रोमा त समगच्छध्वं वदध्वं भन्दो रहेछ कि सँगै हिँडौँ सँगै बोलौँ सँगै खाउँ, अनि सर्वे भवन्तु सुखिनः सबैको भवतु सब्ब मङ्गलम बुद्धले भन्दा चाहिँ फेरि यसरी ओहो दृष्टि नै अलग रहेछ, विचारै अलग रहेछ भनेपछि हामीले अनुसन्धान गरेर जसरी संसारमा नयाँ सिद्धान्त ल्याइयो, अब नयाँ किन भन्नु पर्यो, अहिलेको तरिकाले नयाँ आएको भयो, तर फेरि यो के हो त प्राचीनमा प्राचीनतम, नवीनमा नवीनतम, संसारमा सबभन्दा पुरानो पनि यही हो, किन यसको मूल त वेदमा छ नि त, सबभन्दा नयाँ पनि यसैमा छ, यसको मूल मुन्दुममा छ, यसको मूल त्रिपिटकमा छ, यसको मूल हाम्रा जैन तीर्थङ्करहरूमा छ, होइन, हाम्रो बोनको चाहिने सभ्यतामा छ भने यो त सबभन्दा पुरानो यही हो, तर सबभन्दा नयाँ भनेपछि त्यसरी अनुसन्धान गर्दा हामी चाहिँ राज्य राष्ट्र भन्ने सिद्धान्तमा पुग्यौँ। राजनीतिमा पनि संसारमा त्यो सिद्धान्त भयो, राजनीतिमा यो भयो। त्यसपछि अहिलेको युगको समस्या त छ, यसलाई कसरी समाधान गर्ने भन्दा हामी के निष्कर्षमा पुग्यौँ भने विज्ञान, प्रविधि, धर्म र सहृदयता, यो चार चिज मिल्यो भने आधारशिला चतुष्टय भन्छौँ हामी। आधारशिला भनेको जग भने त हो नि, होइन, चारवटा भएको भएर चतुष्टय भने यी चार चिज यदि मान्छेले अपनायो भने समस्याको समाधान हुँदो रहेछ भन्नेमा पुग्यौँ। सहृदयता दर्शन, सहृदयता भनेको के भन्दा हामी कोही दुईजना असाध्यै मिल्यो भने के भन्छौँ, ओहो यिनीहरू त दुई ज्यान एक मन भएका रहेछन् भन्छौँ नि, ज्यान मात्रै अलग, अनि कोही कोही मिल्यो भने हामी त एउटै थालामा भात खाएर हुर्क्या भन्ने चलन छ नि, त्यस्तो मिल्ने के भनेपछि त्यसलाई हामीले सहृदयता दर्शन भन्यौँ। र जसरी संसारमा नयाँ पाठ्यक्रम फेर्न पर्ने भयो नि, अघि मैले उदाहरण दिएँ, त्यो नफेर्दा के हुने भयो, द्वन्द्व हुने भयो, झगडा हुने भयो। त्यस्तै चाहिँ राजनीतिमा पनि अब नयाँ सिद्धान्त ल्याउनु पर्ने भयो। त्यो मेकियावेलीको सिद्धान्त पनि इतिहासमा पढ्नको लागि काम लाग्ने भयो, मार्क्सले ल्याएको, लेनिन, माओ आदि इत्यादिले ल्याएको कुरा पनि अब इतिहासमा राखेर पढ्ने मात्रै, र जुन एडम स्मिथले अर्थतन्त्रको क्षेत्रमा राजनीतिमा चाहिने रुसो, भोल्टेयर, मिल आदि इत्यादिले गरेका यो चिज पनि त्यहाँ छोड्न पर्ने भयो। भनेपछि नेपालको आधारमा हेर्दा कोही आफूलाई कम्युनिस्ट भन्ने भए, कोही काङ्ग्रेस भन्ने भए, कोही राप्रपा भन्ने भए, कोही राजपा, कोही समाजवादी भन्ने भए, यो सबै त आखिरमा युरोपबाट ल्याएको एउटै मुला हो रहेछ। त्यही मुलाको कसैले सिन्की बनाएर बेच्दो रहेछ, कसैले चाना बनाएर बेच्दो रहेछ, कुरो एउटै रहेछ। भनेपछि अनि अनुसन्धानबाट चाहिँ हाम्रो यहीँको वैदिक, बौद्ध, होइन, किराँती, बोन, जैन लगायतको सबैको अध्ययन, सभ्यताको अध्ययन गर्दा राज्य राष्ट्र भन्ने सिद्धान्त बन्यो। अर्थतन्त्रमा पनि सहृदय अर्थतन्त्र सबैको समुन्नति कसरी गर्ने हो भन्ने खालको बन्यो। यो सबै कुरा जब अनुसन्धानबाट देखिएपछि अब हाम्रो कर्तव्य के भयो त, यो कुरो त फैलाउनु पऱ्यो परेन। अहिलेसम्म यो जरो किलो भनेको थियो, जरो किलो भनेको जरो कहाँबाट उत्पत्ति भएको भनेको भयो के अरे, किलो भनेको केन्द्र कहाँ हो, दाइँ गर्नु पऱ्यो भने मियो गाड्नु पऱ्यो होइन, दसैँमा मौलो गाड्नु पऱ्यो भने जस्तो हाम्रो आफ्नो केन्द्र कहाँ हो भनेको भयो। यो खोज्दाखेरिमा त अहिलेसम्मको पढाइ लेखाइ यो चारवटा मुख्य कुरो, धर्म, संस्कृति, सभ्यतामा पनि अचेल यता पनि भएको छ कि के कसो छ, यहाँ भएको छैन भने गजब भयो। अहिले त कोही बित्नु भयो भने लास खोसाखोस हुने अवस्था आइसक्यो। एउटाले परम्परागत दाह संस्कार गर्न लिएर जान्छु भन्ने, अर्कोले बाक्सामा बन्द गर्छु भन्ने हुने स्थिति आइसक्यो। यहाँ चाहिँ भएको छैन, धेरै ठाउँमा त्यो भइसक्यो। त्यहाँ पनि जरो किलो आफ्नो छैन, नहुने स्थिति भयो। भएका पनि हामी छौँ, अब उसले बचाउनु पर्यो। अब शिक्षाको कुरो गर्दा अघि भनिहालेँ, संसारको उदाहरण दिएर भने अरूमा त्यस्तै हो। कस्तो स्थिति आइसक्यो भने त्यही घर अगाडिको तितेपाती चिन्दैन, अन्तको कुरो सबै थाहा छ, नेपालको इतिहास थाहा छैन। आफ्नो आफ्नो चाहिने पुर्खालाई कुरा गऱ्यो भने मन पर्दैन, कस्तो पाखे भन्छ होइन, अर्काको कुरो गऱ्यो भने ए मोडर्न भनेर हिँड्छ भने त्यो पनि भयो। त्यस्तो भुइँखुट्टा पारा आइसक्यो। अर्थतन्त्रको कुरा गऱ्यो भने धेरै व्याख्या के गर्ने, यस्तो स्थिति भयो, मान्छे बेचेर देश चलिरहेको जस्तो भइसक्यो अहिले। जाँदा जहाजमा उडेर आउँदाखेरि बाक्सामा सुतेर भने जस्तो त्यो भइसक्यो। कस्तो दर्दनाक स्थिति छ नि। आयातै आयात छ, निर्यात छैन, देश पुरा टाट पल्टिने स्थिति भइसक्यो। उस्तै पऱ्यो जनप्रतिनिधि भनेकालाई तलब खुवाउने, अन्तबाट ऋण ल्याएर खुवाउने हुन् कि जस्तो गर्न थालिसक्यो। अर्थतन्त्र पनि ध्वस्त। जबकि हामी भनेको धेरै टाढा गएन, 200 250 वर्ष अगाडि मात्रै गयो भने हाम्रा पैसा अर्का देशमा चल्छ। धनी बलियो नभई पैसा चल्छ, अमेरिकाको पैसा चल्छ होइन, इन्डियाको पनि कहीँ कहीँ चल्छ, नेपालको किन चल्छ? चाइनाको पहिला चल्दैन थियो, अब चल्न थाले। हामी पनि बलियो भने हाम्रो चल्दैन र, पहिला त चलेकै हो। अर्थतन्त्र ध्वस्त। अब खेतबारी बाँझिने स्थिति आइसक्यो। अनि खेतबारी यहाँ गरेको खेती पनि तपाईँले सुन्नुभयो होला नि, कहिले मकैको चाहिने यत्रो के अरे घोगो हेर्दा यत्रो देखिन्छ, भित्र हेर्दा गेडै छैन। धान हेऱ्यो हेर्दा हरियो लहलहाउँदो देखिन्छ, छैन, भित्र त चाहिने धान लागेकै छैन। यो किन भइरहेको, किन भइरहेको भने यो त विदेशबाट अहिले जुन चाहिँ नयाँ विकासे भन्ने खालको बिउ ल्याएको भएर हो नि। पहिला हामी के गर्थ्यौँ भने जुनसुकै पनि मकै होस्, धान होस् होइन, भटमास होस्, यसो ल्याएर गरेपछि सबभन्दा राम्रो चाहिँ बिउ भनेर राख्थ्यौँ, हो कि होइन? बिचको खालको खान्थ्यौँ, अलिक कमसल देखियो भने त्यसको कुँडो यस्तो यस्तो बनाएर उ गर्ने हो कि होइन? यस्तो गर्नेमा अब अहिले त जम्मै खेतीपातीको बिउ बिजन पनि अन्तबाट ल्याउने भनेपछि हामी कल्पना गरौँ त, अस्ति नै नेपालमा नाकाबन्दी भन्ने हुँदा कोहलपुरमा चाहिँ कतिको समस्या पर्यो, हामी बस्यातिर चाहिँ धेरै समस्या परेको थियो, किन तेल र ग्यास रोक्दाखेरिमा त्यति। अब विचार गरौँ है, कुनै बेला विदेशीहरू मिलेर के यी नेपालीलाई बिउ बिजन जति सबै ठप्प गरिदिउँ त, बिउ बिजनको नाकाबन्दी गरिदिउँ भन्यो भने नेपालमा धान मकै गहुँ सबै केही पनि उब्जनी नभएर हाहाकार हुन्छ कि हुन्न होला? बुद्धि नभएकाले परेपछि चेत्ने हो, बुद्धि भएकाले पहिले चेत्न पर्ने हो कि होइन, पहिले ख्याल गर्नुपर्ने। भनेपछि तेलको नाकाबन्दी हुन्छ भने बिउ बिजनको नाकाबन्दी हुँदैन होला कुनै दिन। ल, अर्थतन्त्रको बेहाल के छ मैले बताइनँ, यो सङ्केत हो कि लामो कुरो गऱ्यो भने त अब यो त 7 दिन 7 रात बसे पनि कुरो सकिँदैन। अनि अन्तिममा गयो अब राजनीतिको कुरो गऱ्यो भने राजनीति गर्ने कस्ता छन्, अहिले मैले सङ्केत गरिहालेँ। राजनीति गर्ने कस्ता छन्, उताका कन्फ्युसियसलाई मान्छन् होइन र, यताका महात्मा गान्धीलाई मान्छन् अथवा रामकृष्ण होइन, शिवजी कहिले केदारनाथमा गएको देखिन्छ, कहिले सोमनाथमा गएको देखिन्छ, कहिले विश्वनाथमा गएको देखिन्छ। र तपाईँहरू भन्नुहोस् त, नेपालको प्रधानमन्त्रीले पशुपतिमा गएर विशेष पूजा आरती गरेको र एकदम टिभीबाट लाइभ गरेको तपाईँले हेरेको याद छ? छैन। महायज्ञ भन्नेमा आउँछ, आयो भने कसरी आउँछ? जुत्ता लाएर आउँछ र जुत्ता लाएर बढ्याममा लाएर होइन, त्यहीँ उत्तिकै चाहिने त्यहाँ पूजा गरे जस्तो गरिदिन्छ, भाषण गर्छ, बसेको छ महायज्ञमा, के भन्छ, हाम्रा धर्म संस्कृति परम्परा यस्ता रूढिवादी। हामी पनि यहाँ यो आयोजना गर्ने पनि उस्तै, कसलाई बोलाउँछन् त भन्दा जसले धर्म मान्दैन भन्छ, नास्तिक छ, बाबुआमाको क्रिया पनि गर्दैन होइन, मन्दिर चाहिँ भत्काएर हिँडेको थियो, उस्तै गरी गाईको मासु पनि खाने, त्यस्तालाई, त्यस्ता अधर्मी पापीलाई ल्याएर माला लाउने, खादा लाउने, महायज्ञको प्रमुख अतिथि बनाउने, कस्तो बुद्धि भयो होइन? यो स्थिति भइसक्यो। भनेपछि अब राजनीति भनेको मानिसको लागि हो कि होइन, जनताको लागि हो कि होइन? जनता एकतिरका छन्, त्यसको नेता अर्कोतिरको छन्, मिल्या छ त? मिलेकै छैन। जुन दिनसम्म यस्तो हुन्छ नेपालले दुःख पाइरहन्छ, अझ बढी दुःख पाउँछ। भनेपछि राजनीति पनि नफेरी सुखै छैन भनेको भएर अहिले यहाँ मैले अब परिचय गराएँ सुशील गौतम। सुशील गौतम केन्द्रीय संयोजक रहेर यस्तै युवाहरू 80% 79 जनाको केन्द्रीय तदर्थ समितिमा पछि त यहाँबाट पनि मान्छे जोडिनु पर्यो, जहाँ तहीँबाट जोडिएर नयाँ आउँछ त्यो जोडिनुभन्दा अगाडि त्यहाँ जो जो जम्मा भए उनीहरूले जम्मा गर्दाखेरिमा यस्तो 33 वर्षको युवा अनि त्यस पछाडि नेपालमा पनि पढेको, विदेशमा पनि पढेको, विदेशमा वहीँ बस्न सक्ने हुँदाहुँदै पनि लाखौँको जागिर सबै छोडेर नेपालमै काम गर्छु भनेर आएको यस्तो युवा, यस्ता अरू पनि छन् त्यहाँ युवाहरू, त्यस्ता युवा 80% रहेको त्यस्तो पार्टी अस्ति साउनमा उनीहरूले दर्ता गरेका छन्, मौलिक जरो किलो पार्टी भनेर। यहाँ अहिले घोषणापत्र यहाँ वितरण पनि भयो। अनि त्यस्तै अब कतिलाई के लाग्यो भने यहाँ त प्रगति भनेको के हो भन्दा जम्मै आफ्नो कुरो छोडे प्रगति, अर्काको कुरो लिए प्रगति भनेको हुनाले यो प्रगति विकास भनेको पनि मान्छेलाई राम्रोसँग बुझाउनु पर्यो, आफ्नै मौलिकतामा टेक्नु पर्यो भनेर युवाहरूले प्रगतिवादी युवा समाज भनेर खोले। यहाँ हामीसँग अहिले प्रगतिवादी युवा समाजका केन्द्रीय अध्यक्ष धीरेन्द्र चन्द्र सोडारी, टिकापुर घर है, यहाँ उपस्थित। अब महिलाहरूलाई पनि यो त युगको कुरा गरे, ए नयाँ नेपाल के के भन्न थाले, होइन, युग भनेको कस्तो हुनुपर्छ हाम्रो भनेपछि युग निर्माण गर्नुपर्छ भने युग निर्माण महिला समाज खोलेर त्यहाँ बिना अधिकारी युग निर्माण महिला समाजकी केन्द्रीय अध्यक्ष यसरी। अनि अब हाम्रो मित्रलालजी अहिले सञ्चालन गर्नुभयो नि, उहाँ चाहिँ जरो किलो महाअभियानमा जरो किलो प्रतिष्ठान छ, धर्म संस्कृति शिक्षाको क्षेत्रमा काम गर्ने त्यो संस्थाको त आजीवन सदस्य हुँदै हो। त्यसबाहेक पनि मौलिक जरो किलो पार्टीको उहाँ प्रदेश 5 को संयोजक, उहाँ मित्रजीलाई यहाँहरूले चिन्नुभयो, अब पनि चिन्न सक्ने हुनुभयो। त्यहाँ हाम्रो उत्ता बासुजी, उहाँ चाहिँ नि प्रगतिवादी युवा समाजको आजीवन सदस्य अनि त्यही मौलिक जरो किलो पार्टीको उहाँ प्रदेश 3 को चाहिँ नि प्रदेश समितिको सदस्य। यसरी हामी यो टिममा यसरी आयौँ। यहाँ उर्मिला खनालजी हुनुहुन्छ, अघि प्रसङ्ग आयो, उहाँ मेरो श्रीमतीजी। अनि हाम्रोमा चाहिँ यज्ञ गर्दाखेरिमा पनि सपत्नी गर्नुपर्छ भनेको जोडी भएर गर्नुपर्छ क्या। त्यसो भएर रामायणमा प्रसङ्ग आउँछ नि, पछि रामले यज्ञ गर्नुपर्ने भयो, सीताजी त हुनुहुन्न, वाल्मीकि आश्रममा भएको, के गर्ने त भन्दा अरू केही उपाय नलाएपछि सुनको सीताको मूर्ति बनाएर यज्ञ गरे हो कि होइन। अब मैले पनि जरो किलो महाअभियान भने त यज्ञ हो नि त, सानो कुरो छ र यो। अहिलेको समस्याको समाधान गर्ने, आफ्नो धर्म संस्कृति संस्कार सभ्यताको संरक्षण गर्ने, त्यस पछाडि गएर अहिलेको नेपालको समस्याको समाधान गरेर पछि त नेपाललाई विश्वकै केन्द्र बनाउने भनेको चाहिँ सानो कुरो छैन, यो त महायज्ञ हो। भनेपछि त्यो महायज्ञ हामी दुईजना बसेर 2072 को दसैँको घटस्थापनाको दिनमा सङ्कल्प लिएर यो चाहिँ आह्वान गरियो। अनि पछि श्री पञ्चमीको दिनमा त्यो स्थापना गरियो। त्यो स्थापना सम्मेलनमा हाम्रो साथी बद्री ढकाल हिरामणि यहीँ कोहलपुरको हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्थ्यो। हाम्रो यो जरो किलो महाअभियानको पूर्वरूप जुन हामी युग निर्माण अभियान भनेर गर्थ्यौँ, त्यो बेलामा हामी पोखरा पढ्दादेखिबाट यो कुरो सुरु गरेर यहाँसम्म आइपुगेको। अब यसमा मुख्य 4 क्षेत्रबाट हामी काम गर्न सुरु गरेका छौँ। जो म जस्तै प्राध्यापन गर्ने, अनुसन्धान गर्ने, यो जुन समूह छ यसले नीति निर्माणमा, सिद्धान्त निर्माणमा काम गरिरहेको छ। प्रत्यक्ष राजनीतिमा रहने यसको उद्देश्य छैन। जस्तो म चाहिँ नि तपाईँसँग अथवा कहीँ पनि गएर म चुनाव उठ्ने, सांसद बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने हो त म होइन, मेरो काम होइन त्यो। मेरो काम के हो? नीति सिद्धान्त गर्ने। यदि राजनीति गरेकोले भोलि हाम्रो यो जरो किलो महाअभियान अन्तर्गत त अहिले 10वटा संस्था भइसके, 11औँ पनि आउँदैछ। अब यही विचारलाई मन पराएर, किनभने दर्शन बनेपछि त जसरी मार्क्सको दर्शन आएपछि त्यो राजनीतिमा पनि गयो, अर्थतन्त्रमा पनि गयो, सामाजिक सांस्कृतिक क्षेत्रमा पनि गयो। त्यस्तै नै हामीले जरो किलो भनेर गरेपछि यो पद्धति अनि शरीरता दर्शन आएपछि त यहाँ विभिन्न क्षेत्रमा काम हुँदैछ नि त, शिक्षाको क्षेत्रमा अनि उद्यमशीलताको क्षेत्रमा भने जस्तै गरेर राजनीति पनि गर्छु भनेर यो युवा समूह जुन आएको छ त्यसले फेरि भोलि स्वेच्छाचारी भएर काम गर्न नपाओस् भनेर हाम्रोमा पहिले जुन ऋषि सत्ता भन्छ नि, गुरुहरूले चाहिँ शिष्यको जहिले पनि त्यहाँ उसलाई सिकाउने पनि, गल्ती गर्यो भने दण्ड पनि दिने गर्नु पऱ्यो नि त। बेलले गल्ती गर्दाखेरि ऋषिहरूले दण्ड दिए हो कि होइन? कथामा यहाँहरूले सुन्नुभयो होला नि भागवतको यो सप्ताह पुराण लाउँदाखेरिमा। त्यस्तै जस्तो हामी जस्तो जो ज्ञानको क्षेत्रमा रहेर काम गर्नेहरूले त्यसरी आवश्यक पर्दा संरक्षण पनि गर्ने, राम्रो काम गर्दा नराम्रो काम गर्यो भने दण्ड पनि दिने भनेपछि यो हिसाबले यो ऋषि सत्ता भनौँ न यो हुँदैछ भने यो राजकीय सत्ता उ गर्नको लागि देशको नेपालको विविधता, नेपाल त विभिन्न जाति, विभिन्न धर्म, विभिन्न क्षेत्रको छ नि त। त्यसो एउटैले मात्रै खान्छु भन्यो भने त मिल्छ? मिल्दैन। एकदमै सबै सबै जातीय समूह, सबै भौगोलिक क्षेत्रका सबैको त्यहाँ समुचित प्रतिनिधित्व हुनैपर्छ, सबै नेतृत्वमा आउनुपर्छ भनेर हामीले यो पद्धतिबाट काम गरिरहेका छौँ। विभिन्न संस्थाहरू यो यसरी खडा भएको छ र यो राजनीति गर्नेले राजनीति गर्ने होइन, अनि सामाजिक काम गर्नेले सामाजिक गर्ने, धार्मिक काम गर्नेले धार्मिक काम गर्ने र समष्टिमा तर सबैको एउटा मार्गनिर्देशक सिद्धान्त हुन्छ नि, त्यो के त भन्दा उसले के हेर्ने भने यो कुरो गर्दा नेपालको हित हुन्छ कि हुँदैन, नेपालीको हित हुन्छ कि हुँदैन, यो नेपालबाट उत्पत्ति भएको हो कि होइन, यो हेर्नु पऱ्यो कि। मार्क्सको फोटो राख्ने, पृथ्वीनारायण शाहको फोटो नराख्ने मिल्छ त भने मिलिरहेछ होइन त। यो पाखण्डी पाराले भएन भन्नु खोजेको के। नेपालमै जरो भएको, नेपालमै किलो भएको यस्तो शक्ति खडा गर्नु पर्यो भन्ने कुरा हो। र जो जो जहाँ जहाँबाट जुन जुन क्षेत्रबाट छौँ हामी राख्नु पर्यो। हाम्रो आफ्नो धर्म संस्कृति संस्कार पनि जोगाउनु पर्यो, हाम्रो भाषा पनि जोगाउनु पर्यो, भाषाहरू जोगाउनु पर्यो, नेपालका सबै भाषा छ नि त्यो जोगाउनु पर्यो। अनि नेपाललाई स्वावलम्बी बनाउनु पर्यो भन्नको लागि र अनि नेपालको राजनीति पनि ठिक हुनु पर्यो। अब किनभने उही एउटा कथामा आउँथ्यो नि, होइन यो बिरालाले त साह्रै मुसा खाएर हैरान पार्यो, यो बिरालाको चाहिँ घाँटीमा घन्टी बाँध्नु पर्यो अनि त्यो आएको थाहा पाएपछि भाग्नु पनि हुन्छ भन्यो अरे। तर मुखमा घन्टी कसले बाँध्ने भन्नेमा महत्त्व नमिल्दाखेरिमा पारा उहीको उही रह्यो भने जस्तो अहिले नेपालको सारा विकृतिको मुख्य जड चाहिँ राजनीति हो। त्यो राजनीति नसपारिकन देश सप्रिनेवाला छैन। अनि हामी चाहिँ नि धर्म संस्कृति भाषाको कुरो गर्ने, भोट चाहिँ त्यही दुष्टहरूलाई दिइरह्यो भने हुन्छ त? हुँदैन। यसबाट आँट गर्नलाई भनेर यस्ता युवाहरूले जो यस्तो बेलामा राजनीति गरेर देशमा चाहिँ नि देशको सेवा गर्छु भनेर आइरहेको बेलामा सघाउनु हाम्रो कर्तव्य हो। त्यस्तै जस्तो गरेर आफ्नो आफ्नो क्षेत्रबाट यो जरो किलो भनेको फेरि कोहलपुरको जरो किलो यहीँ छ, कोहलपुरलाई के चाहिएको यहीँको निर्णय गर्नु पर्यो, अर्को ठाउँको के चाहिएको उसैले गर्नु पर्यो र सबै फेरि समन्वित रूपमा जाँदाखेरिमा सबैको समन्वय सहकार्य गरेर नेपाललाई अहिले मैले भने जस्तो अन्ततोगत्वा विश्वको केन्द्र कसरी बन्छ? विश्वको केन्द्र भन्दा त नेपालको भाषा अरूले बोल्यो भने होइन र नेपालकै राजनीतिक दर्शन अरूले पनि लियो भने यसो कल्पना गरौँ न एक दिन, जसरी अहिले जहाँ चाहिँ संसारभरि उदारवाद भनेर पश्चिमको सिद्धान्त मानेर पार्टीहरू खुल्याएको छ, त्यो गर्ने बित्तिकै उसको केन्द्र त्यहाँ भयो नि। वेस्टमिन्स्टर सिस्टम भनेपछि बेलायतको सिस्टम मानेपछि त उसले त्यो आदर्श नै त्यसलाई मान्ने भयो कि, अथवा कम्युनिस्ट सिस्टम भन्यो भने उसले चाहिँ नि मार्क्स लेनिनतिर जाने भयो। हामी कल्पना गरौँ न, यही झन्डा राखेर इन्डियामा पनि पार्टी खोल्यो भने हाम्रै शरीरता दर्शन नेपालको दर्शन लिएर चाइनामा पनि खोल्यो भने, अमेरिका क्यानाडा रसिया सबैतिर खुल्यो भने अनि त्यसले आदर्शको कुरा गर्दा पनि कहाँको कुरो गर्छ? नेपालको कुरो गर्दैन र स्वतः नेपाल केन्द्र हुन्छ नि त। त्यस्तै योग, आयुर्वेद, संस्कृत फैलिँदै जाँदाखेरिमा अहिले त अब त्यो फैलिँदा पनि इन्डियाले बरु त्यसको श्रेय लिन सकेको छ, नेपालले सकेको छैन। कारण के भने नेपालमा शासन सत्तामा बस्नेहरूले त्यो प्रति अपनत्व बोध गरेका छैन। यहाँ मन्त्री प्रधानमन्त्री प्रतिपक्षी दलका नेता हुनेहरू उनीहरूलाई नै संस्कृतको योगको ध्यानको महत्त्व छैन। उही रामदेव आएको बेलामा टुँडी खेल्न देखिनु गएर भएर त्यो टिभीले देखाउँछ भनेर खुसी पार्नलाई गएर भएन नि त। त्यसलाई त आफ्नो भनेर गौरव बोध गर्नु पर्यो, राष्ट्रको चाहिँ नीतिमा लिनु पर्यो। त्यो लिने नेतृत्व आयो भने त भोलि योग, संस्कृत, आयुर्वेद त फैलिँदैछ नि संसारमा अहिले। त्यो फैलिँदा कसको नाम आउँछ? नेपालकै त आउँछ। भनेपछि मैले सारमा भनेको यो त नेपाललाई केन्द्र बनाउने कुरा हो। नेपाललाई केन्द्र बनाउन खोजे पनि फेरि ए हामी नेपाली हाम्रो भयो भएर जसरी पनि हुनुपर्छ भनेर होइन क्या। विश्वको पनि जुन समस्या छ, अघि नै मैले भनेको कि म कि त, यो बिजुलीको स्विच कि अन गर्ने कि अफ गर्ने भने जस्तो संसारबाट पनि त्यही सिकाएको, उनीहरूले भनेको रिलिजनबाट पनि त्यही सिकाएको, उनीहरूले भनेको मिसनरीबाट पनि त्यही सिकाएको हुनाले अब संसारमा लडाइँ त ठुलो हुन सक्ने स्थिति छ। हामी हेर्छौँ नि मुस्लिम र अमेरिका भने क्रिस्चियनको बिचको लडाइँ छ नि, उनीहरूले भन्दा क्ल्यास अफ सिभिलाइजेसन भन्छन् क्या। क्ल्यास अफ सिभिलाइजेसन भनेको फरक फरकहरूका बिचको लडाइँ हुनेवाला छ भने अब यो लडाइँ नहुने विधि कोसँग छ? हामीसँग छ क्या। हामीसँग सहृदयता दर्शन छ, राज्य राष्ट्र सिद्धान्त छ, होइन, स्थिति गत्यात्मक प्रगतिवाद छ, आधारशिला चतुष्टय छ। यो कुरो हामीले प्रचार गर्न सक्यो भने संसारको पनि कल्याण हुने, हाम्रो पनि कल्याण हुने। यही काम गर्नलाई जरो किलो महाअभियान सुरु गरेको। अब यसमा अहिले छोटो बसाइमा मैले सरसरी भने थप कुराहरू जान्नको लागि हाम्रो पुस्तकहरू निक्लेका छन्। युट्युबमा सयौँ भिडियो भइसके। अब युट्युबमा जरो किलो टाइप गऱ्यो भने JARO जरो KILO किलो टाइप गऱ्यो भने त्यहाँ हाम्रो च्यानल आउँछ, त्यहाँबाट पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। र अहिले मैले आह्वान के गरेँ भने आफ्ना आफ्ना स्थानबाट यहाँहरू सबैको साथ सहयोग यो जुन नेपाललाई केन्द्र राखेर काम गर्नको लागि भइरहेको छ। यो साथ सहयोग हुँदाखेरिमा यो काम छिट्टो हुन्छ। ढिलो चाँडो त नभई सुखै छैन, ढिलो चाँडो नगरे सुखै छैन। मान्छे त आफ्नो मूलमा नफर्की आफ्नो मौलिकतामा नगइकन सुखै छैन, होइन? तर हामी सबैले चाँडै कुरो बुझेर चाँडै गऱ्यौँ भने यो छिट्टो हुन्छ। त्यसो भएको हुनाले त्यसकै लागि मैले आह्वान गरेँ र यहाँहरूलाई यति धैर्य भएर सबै कुरा सुन्नुभएको, एउटा खोकेको पनि आवाज आइरहेको छैन, यस्तो भनौँ न यति धैर्य भएर यसरी सुन्नुभयो। हाम्रो नेपाली परम्परामा सुन्नेलाई सुनको माला भन्छ, भन्नेलाई फुलको माला भन्छ। भनेको सुन्ने मान्छे अझ महान हो कि सुन्न गाह्रो छ नि, सुन्न गाह्रो छ, सुन्नु भनेको ठुलो तपस्या हो। र यसरी यस्तो गुणात्मक रूपमा यहाँहरूले सुन्नुभयो, यसको लागि यहाँहरूलाई अभिनन्दन गर्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।